अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जमिनसंग जोडिएका सरकारका नीतिहरु परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। नेपाल समाजशास्त्र संघले बुधबार राजधानीमा गरेको कार्यक्रममा अर्थमन्त्री खतिवडाले जमिनसंग जोडिएका सरकारका कतिपय नीतिहरु अव्यवहारिक भएकाले परिवर्तन गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। सरकारका सम्पूर्ण आयोजनाहरू, कार्यक्रमहरू जमिनसँगै जोडिएकाले जमिन नै नहुनेमा ती कार्यक्रम लागू गर्न नसकिने अवस्था रहेको उल्लेख गर्नुभयो। पछिल्लो समय ज्याला दर बढेकाले भूमि नभएका श्रममा आश्रित गरिबीको अवस्थामा सुधार आए पनि थोरै भूमि हुनेहरू अझै पनि गरिब रहेकाले साना किसानको बारे सरकारले तत्काल नसोच्ने हो भने गरिबीको अवस्थामा सुधार नआउने दावी गर्नुभयो। सरकारले भूमि सुधारको मोडालिटीमा परिवर्तन गर्नुपर्ने तर्क पनि उहाँले गर्नुभयो।
कृषिमा मान्छे काम गर्ने छोडे, कृषिमा लगावै छैन, कृषि चाहिँ अपहेलित पेसा भयो, व्यवसाय भयो, आंशिक रूपमा त्यो पनि होला। तर त्यति हुँदाहुँदै कृषिको उत्पादन रेकर्ड हाई भयो यो वर्ष। धानको उत्पादन हामी 5% भन्दा माथिको कृषि उत्पादनको अपेक्षा गरिरहेका छौँ यो वर्ष। यदि हामीले सन्तुलित ढङ्गले वितरण गर्ने हो भने खाद्यान्नमा हामी आत्मनिर्भर अहिले छौँ। वितरणको समस्या हो उत्पादनको भन्दा। मुलुकको कुनै भागमा उत्पादन बढी हुन्छ, त्यो निर्यात हुन्छ, अर्को भागमा चाहिँ उत्पादन कम हुन्छ, हामीले आयात गर्नुपर्ने हुन्छ। त्यसो हुनाले र हाम्रो खाद्य खाने बानी, खाद्य प्रवृत्तिले पनि अलिअलि हामीलाई समस्यामा पार्छ। कुनै कृषि उत्पादन हामी खान जान्दैनौँ, विदेशमा बेच्छौँ अनि त्योभन्दा चाहिँ कमसम चिज हामी आयात गरेर खान्छौँ। यो प्रवृत्तिले गर्दाखेरि पनि असन्तुलन भएको हो। तर आधारभूत रूपमा हामी धेरै कृषिजन्य वस्तुहरूमा आत्मनिर्भरता उन्मुख छौँ।
प्रकृतिको then जमिनलाई हामीले निजीकरण गरेकाले समस्या उत्पन्न भएको उहाँको भनाइ छ। उहाँले उत्पादनको मुख्य साधन भूमिलाई पछिल्लो समय सट्टाबाजी, सेयर वा वित्तीय उपकरणको रूपमा प्रयोग गर्न थालिएकाले समस्या भएको बताउनुभयो।
एग्रिकल्चरलाई मैले एग्रो ड्यास कल्चर भन्छु क्या, त्यो एग्रो कल्चरबाट साँच्चै कमर्सियल एग्रिकल्चरमा जाने हो। हाम्रो संस्कृति जस्तो कृषिलाई व्यावसायिक कृषि बनाउने हो। त्यसतर्फ जानको लागि मेकानाइजेसनको कुरा आउँछ। अब मुलुकका 2/3 श्रमिकहरू 1/3 उत्पादन हुने कृषिमा हुनुहुन्छ। त्यो युवाहरूलाई त्यहाँबाट झिक्नु पनि छ, किनभने मेकानाइजेसनले त उहाँहरूलाई थप विस्थापित गर्छ, गराउनै पर्छ। र 2/3 मान्छे कृषिमा रहन्जेल आधुनिक मोडर्न 21st सेन्चुरीको इकोनोमी हामीले बनाउनै सक्दैनौँ। यो अनुपातलाई, कृषिमा संलग्न कृषकको अनुपातलाई हामीले 10 वर्षभित्र कम्तीमा 1/3 झार्नु छ र त्यो उत्पादकत्व पनि बढाउनु छ र अनुपात पनि त्यहाँ घटाउनु छ र त्यहाँबाट विस्थापित भएको श्रमिकलाई अन्य व्यवसायमा पनि लानु छ।
कृषिमा देखिएका विभिन्न समस्याका बावजुद सन्तुलित वितरणमा विशेष ध्यान दिन सके नेपाल खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने उहाँको दावी छ।